यस भक्तपुर नगरपालिका 17औं नगरसभाका सभाध्यक्ष, भक्तपुर नगरपालिका प्रमुख तथा खोप अस्पताल सञ्चालक समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि माननीय प्रेम सुवालज्यू, विशिष्ट अतिथि माननीय सुरेन्द्र राज गोसाईज्यू, उपप्रमुख तथा खोप अस्पताल सञ्चालक समितिका उपाध्यक्ष आदरणीय रजनी म्यामज्यू, त्यस्तै प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यू, सुजन सर, आदरणीय वडा अध्यक्षज्यूहरू, त्यस्तै वडा प्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू तथा कर्मचारीज्यूहरूमा म र हाम्रो खोप अस्पतालको तर्फबाट हार्दिक अभिवादन। शिक्षा क्षेत्रमा आफूलाई अब्बल साबित गर्न सफल तथा छुट्टै पहिचान बनाइसकेको यस भक्तपुर नगरपालिकाले आफ्ना नगरवासीको स्वास्थ्य सुदृढीकरणका लागि विभिन्न चरणहरू पार गर्दै सेवा पुर्याउँदै आएको सर्वविदितै छ। विभिन्न चरणमा उकाली ओह्राली गर्दै 2079 सालबाट 100 शैय्याको खोप अस्पताल सञ्चालित हुँदै आएको छ। हाल खोप अस्पताल भक्तपुरको मात्र नभई अधिराज्यभरिको चर्चाको विषय बनेको छ। भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा मारेको फड्को हेर्न, बुझ्न, अध्ययन गर्न विभिन्न नगरपालिका तथा प्रदेश जिल्लाबाट प्रतिनिधिहरू पाल्नु भइरहन्छ। यसलाई हामीले गर्वका रूपमा पनि लिएका छौँ, साथै स्वास्थ्य सुधारका लागि अवसर एवं मार्गनिर्देशनका रूपमा पनि लिएका छौँ। यस प्रगतिका लागि हामी खोप अस्पताल भक्तपुर नगरपालिकाप्रति हार्दिक आभार प्रकट गर्छौँ। साथै हाम्रो कार्यमा काँधमा काँध मिलाउँदै सेवा जनमुखी बनाउन अभिप्रेरित गर्ने सम्पूर्ण वडा प्रतिनिधिहरू तथा सम्बन्धित निकायलाई पनि धन्यवाद दिन्छौँ। करिब 225 जना कर्मचारी, जसमा 55 चिकित्सक सहित हामीले दैनिक 800 देखि 900 जना बिरामीलाई सेवा पुर्याउँदै आएका छौँ। भक्तपुर नगरपालिकाको स्वास्थ्य सेवामा पहुँच 20 मिनटभित्रै भन्ने नारा साकार पार्न हामीले खोप अस्पताल सहित अरू 5 स्वास्थ्य केन्द्रहरू पनि सञ्चालन गर्दै आएका छौँ। हाल 5 केन्द्रबाट बढाएर छैटौँ केन्द्र बेखालमा पनि छिट्टै नै विस्तार गर्दैछौँ। यी केन्द्रहरूबाट पनि विशेषज्ञ सेवा दिने लक्ष्य राखेका छौँ र त्यसका लागि हामीले 82 केन्द्रबाट पाइलटिङ गरिसकेका छौँ। यस आर्थिक वर्ष हामीले करिब 18वटा विशेषीकृत शाखाहरूबाट सेवा दिएर हालसम्म खोप अस्पतालले 1,15,000 जनालाई सेवा पुर्याइसकेका छौँ भने अन्य केन्द्रहरू ब्यासी, भगवती, सल्लाहगारी, एमसिएच भक्तपुर तथा दत्तात्रेय केन्द्रबाट हामीले करिब 20,000 जनालाई सेवा पुर्याइसकेका छौँ। त्यस्तै हामीले छाती पुनर्स्थापना केन्द्रको मार्फतबाट पनि यो साल 772 जनालाई हामीले सेवा पुर्याइसकेका छौँ। त्यस्तै हामीले गत साल जेठ महिनादेखिबाट सुरु गरेको हाम्रो शल्यक्रिया सेवाबाट यस साल मात्र हामीले करिब 842 जनालाई यस साल मङ्सिरसम्म हामीले सेवा पुर्याइसकेका छौँ, जसमध्ये सामान्य प्रसुति 83 जना, सिजरियन अथवा शल्यक्रियासहितको प्रसुति 100 जना, स्त्री रोग सम्बन्धी शल्यक्रिया 56 जना, हाड जोर्नी सम्बन्धी शल्यक्रिया 309 जना, नाक कान घाँटी सम्बन्धी शल्यक्रिया 35 जना, त्यस्तै जेनरल सर्जरीबाट 253 जनालाई दिइसकेका छौँ। त्यस्तै हामीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित निःशुल्क अक्सिजन सेवाबाट सानो सिलिन्डर 3576 जनालाई, त्यस्तै ठुलो चाहिँ 1850वटा गरी 5426वटा हामीले प्रदान गरिसकेका छौँ। त्यस्तै खोप अस्पतालको अन्तरङ्ग सेवाबाट हामीले 1033 जनालाई भर्ना गरी उपचार गरिसकेका छौँ। खोप अस्पतालबाट सञ्चालित सेवाहरू र हालसम्मको उपलब्धि तथा हाम्रा भावी योजनाबारे केही बुँदागत रूपमा भन्न चाहन्छु। हाल प्रशासनिक तथा लेखा सेवालाई व्यवस्थित गर्न हामीले नयाँ सफ्टवेयरहरू जडान गरिसकेका छौँ। आर्थिक गतिविधि सहज तथा पारदर्शी बनाउन क्युआर कोड हामी छिट्टै लागू गर्दैछौँ। सेवा सहज बनाउन ओपिडी ब्लकको पुनर्निर्माण कार्य जारी नै भइरहेको छ। फागुन महिनाभित्र नयाँ भवनबाट थप सेवाहरू विस्तार गर्ने योजना गरेका छौँ। त्यस्तै आवश्यकता अनुसार विशेषज्ञ चिकित्सक, स्टाफ नर्स तथा अन्य कर्मचारी हामीले थप्दै आएका छौँ। अझै बिमा सेवालाई जनमुखी कसरी बनाउने भन्ने हामीले गृहकार्य गर्दैछौँ। यी शाखाहरूको बुँदागत रूपमा उपलब्धि भन्नुपर्दा फिजियोथेरापी शाखालाई चाहिँ हामीले अझै व्यवस्थित बनाइसकेका छौँ। बिरामीहरूलाई चाहिँ फिजियोथेरापीको मार्फतबाट सेवा पुगोस् र एउटा जनता के अरे सेवा पनि पुगोस् र फिजियोथेरापी सम्बन्धी ज्ञान होस् भनेर हामीले नयाँ नयाँ मेसिनहरू थप गरिसकेका छौँ र त्यसमध्ये हालसालै हामीलाई नगरपालिकाद्वारा प्राप्त मसाज चेयर पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यस्तै बालरोग विभागमा हामीले हाल 3जनाबाट 4जना बालरोग विशेषज्ञ बनाएका छौँ र त्यसमध्ये 2जना चाहिँ पूर्णकालीन नै हुनुहुन्छ र यो वर्ष नै हामीले एनआइसियु सेवा पनि सुरु गर्ने योजना बनाएका छौँ। त्यस्तै नाक कान घाँटीमा पनि यसै वर्षदेखि हामीले दूरबिनको माध्यमबाट कानको जालीको अपरेसन पनि सुरु गरिसकेका छौँ र चाँडै नै हामीले एउटा एनपिएल भन्ने मेसिन, नेसोफारिङ्गो ल्यारिङ्गोस्कोप मेसिन, जसले कानको दूरबिनबाट जाँच गर्छौँ, त्यो मेसिनको चाहिँ खरिद सम्झौता भइसकेको छ र सायद यो माघ महिनादेखि हामी सञ्चालनमा ल्याउनेछौँ। त्यस्तै स्त्रीरोग विभागमा हामीले प्रसुति सेवा बाहेक अन्य स्त्रीरोग सेवाको लागि पनि पाठेघरको मुखको क्यान्सरको लागि एलबिसी, प्याप स्मेयर, कल्पोस्कोपीहरू सेवा दिँदै आएका छौँ। त्यस्तै पाठेघरको जाँचको लागि दूरबिनबाट गरिने हिस्टेरोस्कोपी सेवा पनि दिँदै आएका छौँ। त्यस्तै विभिन्न स्त्रीरोग सम्बन्धी शल्यक्रियाहरूमा ल्याप्रोस्कोपीको माध्यमबाट पनि हामीले गर्दै आएका छौँ। त्यस्तै ल्याबको सेवालाई व्यवस्थित तथा अलि चाँडो बनाउन हामीले चाहिँ ल्याब इन्टिग्रेटेड सिस्टम भन्ने हामीले जडान गरेका छौँ, जसले गर्दा कर्मचारीहरूले चाहिँ हातले टिप्नु नपर्ने गरी मेसिन आफैले नै डाटाहरू फिड गरेर प्रिन्ट गर्ने गर्दछ र चाँडै नै हामीले बारकोड पनि लागू गर्दैछौँ। त्यसले गर्दा बिरामीको चाहिँ डाटा एन्ट्री पनि सजिलो हुँदैछ। हाड जोर्नी शाखामा हामीले शल्यक्रियाहरू गर्दै आएका थियौँ र यो यसै सालदेखि यही मङ्सिर महिनादेखि हामीले आर्थ्रोस्कोपी सेवा पनि सुरु गरिसकेका छौँ, जसले चाहिँ हामीले दूरबिनको सहयोगले चाहिँ घुँडा तथा कुमको लिगामेन्टहरू, मासुहरू फाटेको शल्यक्रियाहरू गर्न सुरु गरिसकेका छौँ। त्यस्तै इमर्जेन्सी सेवालाई अझै सहज र सुलभ बनाउनको लागि हामीले थप चिकित्सकहरू राखिसकेका छौँ, जसमा 4जना मेडिकल अफिसरबाट हामीले 5जना गरिसकेका छौँ र एमडिजिपी पनि 2जना गरिसकेका छौँ। साथै आवश्यक उपकरणहरू पनि थपिसकेका छौँ। त्यस्तै जेनरल सर्जरीमा पनि हामीले हाल 2जना पूर्णकालीन चिकित्सक राखिसकेका छौँ र ल्याप्रोस्कोपीबाट माध्यमबाट गरिने उपचारहरू सबै सम्भव गरिसकेका छौँ, जस्तै एपेन्डिक्स, हर्निया र पित्तथैलीको अपरेसनहरू। त्यस्तै इन्टरनल मेडिसिन सेवामा पनि हामीले एन्डोस्कोपी मेसिन खरिद सम्झौता भएर माघ महिनादेखि सञ्चालनमा ल्याउने प्रयास गर्दैछौँ। त्यस्तै कार्डियोलोजी शाखामा मुटु रोग सेवामा अझै सेवा विस्तार गर्नलाई यसै वर्ष हल्टर र ट्रेडमिल ल्याउने पनि हामीले प्रयास गर्दैछौँ र चिकित्सकहरूसँग पनि कुरा हुँदैछ। त्यस्तै एमडिजिपी सेवामा हामीले हाल 2जना पूर्णकालीन एमडिजिपी चिकित्सकहरू थपिसकेका छौँ र उहाँहरूको मार्फतबाट 5वटा अहिले अब 6 हुने चाँडै हुन लागेको 6वटा केन्द्रहरूबाट सेवा दिने हामीले तयारी गर्दैछौँ। त्यस्तै अन्तरङ्ग सेवाहरू अझै विस्तार गर्न हामीले नयाँ भवनबाट सुरु गर्ने लक्ष्य राखेका छौँ फागुन महिनाबाट। त्यस्तै न्युरोसर्जरी शाखाबाट हामीले ढाडको अपरेसनहरू, मेरुदण्डको अपरेसनहरू गर्दै आएका छौँ र त्यसलाई निरन्तर गर्दैछौँ। र किडनी सम्बन्धी, मूत्ररोग सम्बन्धी चिकित्सकहरूसँग हामी सहकार्य गर्दैछौँ र चाँडै नै युरोलोजी सम्बन्धी अपरेसन शल्यक्रियाहरू पनि यसै 82 सालमा सुरु गर्ने हामीले योजना राखेका छौँ। त्यस्तै छाती पुनर्स्थापना केन्द्र तथा छाती रोगको लागि हामीले यसै वर्ष चिकित्सक पनि हामीले थप गऱ्यौँ र हाम्रो एकजना चिकित्सक डाक्टर अमर प्रजापतिले पनि फर्दर छाती सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ र यसैको लागि हामीले ब्रोङ्कोस्कोपी पनि खरिद सम्झौता गरिसकेका छौँ। त्यस्तै भिडियो एक्सरेमा पनि हामीले जुन निरन्तरता दिँदै video high end ultrasound machine अत्याधुनिक प्रविधिको सबैभन्दा अहिले बजारमा पाइने सबभन्दा राम्रो मेसिन चाहिँ हामीले खरिद सम्झौता गरिसकेका छौँ र त्यो पनि माघदेखि सञ्चालनमा ल्याउँदैछौँ। त्यस्तै एक्सरेको डिपार्टमेन्टको शाखालाई अझै सेवा बढाउन हामीले नगरपालिकाको सहयोगबाट चाहिँ सिटी स्क्यान खरिदको चाहिँ अन्तिम मूल्याङ्कनसम्म पुगिसकेका छौँ र त्यसपछि हामीले खरिद सम्झौता गरेको 6-7 महिनाभित्र सकेसम्म 82 सालभित्र हामीले सञ्चालनमा ल्याउने हामी यहाँबाट प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यी सबै तथ्याङ्कहरू प्रस्तुत गर्दै गर्दा खोप अस्पतालले भक्तपुर नगरपालिकाको सहयोगबाट आफ्नो नगरवासीहरूलाई सेवा त प्रदान गर्दै आएका छौँ, तर खोप अस्पतालले मुख्य भोगिरहेको चुनौती भनेको आर्थिक हो। त्यसमा चाहिँ हाम्रो स्वास्थ्य बिमाले चाहिँ समयमा पैसा हामीलाई नदिँदाखेरि सेवामा पनि पछि समस्या आउला भन्ने हामीलाई चाहिँ डर भइरहेछ। हालसम्म नगरपालिकाको सहयोगले त्यो दिन आएको छैन, तर गत वैशाख महिनादेखि हामीलाई कुनै पनि रूपमा पैसा नआएको, साथै मातृ शिशु कार्यक्रममा पनि हामीले पटक पटक पहल गर्दा पनि उहाँहरूबाट कुनै पनि किसिमको सहयोग नआएको र अध्यक्षज्यूको निर्देशन अनुसार हामीले जसो हुन्छ जे हुन्छ नगरवासीलाई चाहिँ हामीले सेवा दिँदै आएका छौँ। यही कुरालाई चाहिँ मैले मञ्चमा आसीन विशिष्ट व्यक्तिहरूलाई चाहिँ एकछिन यसको लागि अपिल गर्दछु। स्वास्थ्य बिमा कार्यक्रमले हामीलाई 8 महिनादेखि रकम नदिँदाखेरि हाल 25 करोड रुपियाँ हामीले नपाइरहेको अवस्था छ। तैपनि हामीले चाहिँ जसरी हुन्छ हामीले आफ्नो कर्मचारीहरूलाई पनि असर नहुने गरी तथा स्वास्थ्य सेवाग्राहीहरूलाई पनि कुनै असर नहोस् भन्ने हामी प्रयत्न छौँ। यो साथ सहयोगको लागि फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यस नगरसभाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।